9 December 2024 Bangalore पुलिसलाई एउटा कल आउँछ। खबर यस्तो हुन्छ कि एउटा मान्छेले आफ्नो ज्यान लियो भनेर खबर आउँछ। पुलिस त्यो लोकेसनमा पुग्छ र रुममा हेर्दाखेरि एउटा मान्छे फ्यानमा झुन्डिराखेको थियो। तर यो मान्छेले के छोडिरहेको हुन्छ भने 90 मिनट्सको भिडियो र 24 पेपरको लेटर छोडिरहेको हुन्छ। को हो यो मान्छे, किन यस्तो कदम उठायो भनेर जान्नु चाहनुहुन्छ भने let's start about today's case, Atul Subhash. Atul Subhash बिहारमा बस्ने एउटा 34 वर्षको मान्छे थियो। उसको परिवारको ऊ सबैभन्दा ठुलो छोरा थियो र उसको परिवारमा बुवा, आमा, ऊ र एउटा सानो भाइ थियो। अतुल एउटा बेङ्गलोरको ठुलो कम्पनीमा इन्जिनियरको पोस्टमा काम गर्दै आइरहेको थियो र उसले आफ्नो फ्यामिलीको पनि जिम्मेवारी मजाले उठाउँदै आइरहेको थिए। उसको लाइफ मजाले चलिरहेको थियो, तर उसको लाइफमा एउटा कमी थियो, उसको लाइफ पार्टनरको। त्यसपछि उसले शादी.कममा एउटा प्रोफाइल बनायो र उसले जुन त्यो मिसिङ पार्ट थियो त्यो पनि छिट्टै पाउन आँटेको थिए थ्रु this website. 2018मा अतुलको भेट भयो निकिता सिङ्घानियासँग। निकिता सिङ्घानिया युपीको थियो। अतुल सुरुमा कुरा गर्दा निकितासँग निकिता धेरै बोल्दैन थियो। अतुललाई के लागेको थियो भने निकिता धेरै बोल्दैन, ऊ उसलाई जति मन लाग्छ त्यति मात्रै बोल्छ। अतुलले के पनि सोचेको थियो भने निकिता धेरै अन्डरस्ट्यान्डिङ उसलाई लागेको थियो। बिस्तारै दुईजना बिच कुरा हुँदै गयो र अतुललाई निकिता मन पर्नु थाल्यो। जनवरी 2019मा उनीहरू दुईजनाले बिहेको कुरा गर्यो। त्यसपछि 2019 अप्रिलमा निकिता र अतुलले बिहे गर्छ, किनकि निकिताको बुवा एकदम बिमारी भइराख्ने गर्दथ्यो। त्यसैले निकिताको फ्यामिलीले छिट्टै बिहे गरिदिएको थियो, किनकि उसको बुवाले आफ्नो छोरीको बिहे गरेको देखोस् भनेर। दुईजनाको फ्यामिली एकदमै खुसी थियो र उसले हनिमुनको लागि मरिसियस जानेको लागि प्लान बनाएको थियो। अतुल एकदम एक्साइटेड थियो हनिमुनको लागि र मेमोरी बनाउनुको लागि। तर जब अतुल मरिसियस पुग्यो निकितासँग, अतुललाई आफ्नै श्रीमती देखेर अड लाग्न थाल्यो, किनकि ऊ मजाले कुरा पनि गर्दैन थियो, अतुललाई खुलेर बोल्दैन पनि थियो, अतुलसँग घुम्नु जानु पनि मन गर्दैन थियो। अनि अतुलले सोध्यो उसलाई, किन यस्तो गर्दैछौ, के भयो तिमीलाई यताउति भनेर सोद्धाखेरि चाहिँ निकिताले के भनेको थियो भने, निकिताले के भन्छ भने मलाई अतुलसँग बिहे नै गर्नु मन थिएन भनेर उसले फ्यामिलीलाई भन्दाखेरि फ्यामिलीले के भन्छ भने फ्यामिलीले बिहे गर, जबरजस्ती गरेर बिहे गर भनेर भन्छ, किनकि अतुल अलिकति हुने खाने थियो। अनि त्यसपछि उसले बिहे गर्छ, तर उसले अब त्यसपछि भन्छ, के भन्छ भने मलाई तिमीसँग बिहे नै गर्नु मन छैन भनेर उसले भनिसकेपछि अतुलको मन टुट्छ र अतुलले के सोध्छ भने उसले नमन पराए पनि म उसलाई मन पराउँछु, म उसलाई कति धेरै माया गर्छु भनेर म देखाउँछु, केयर गर्छु भनेर अतुलले सोध्छ। त्यसपछि अतुलले निकितालाई माया देखाउन थाल्छ, उसलाई टाइम दिनु थाल्छ, उसँग टाइम स्पेन्ड गरेर रमाइलो गर्नु थाल्छ, उसलाई अफिस 13-13 किलोमिटर छोड्नु पुऱ्याउनु गर्छ। त्यो देखेर चाहिँ निकितालाई पनि अतुलसँग अलिकति माया बढ्नु थाल्छ। अब निकितालाई पनि अतुल मन पर्नु थाल्छ र प्रेग्नेन्ट पनि हुन्छ। यही बिचमा उसको जब पनि जान्छ र अतुलको माथि चाहिँ एकदमै भार आइरहेको हुन्छ। उसले काम पनि गर्ने, उसको केयर पनि गर्ने, उसलाई दबाई पनि खुवाउने, उसलाई हस्पिटल ल्याउनु ओर्नु, त्यो प्रेग्नेन्सीको लागि टेस्ट गर्नुको लागि ल्याउनु ओर्नु गरिरहेको हुन्छ। र 2021मा चाहिँ निकिताले एउटा छोरालाई जन्म दिन्छ। उसको नाम बिउन राखेको थियो र बिउनको जन्मपछि चाहिँ अतुललाई के लागेको थियो भनेपछि अब खुसी नै खुसी हुन्छु भनेर लागेको थियो। बट अतुल वाज रङ। निकिताको व्यवहार चेन्ज हुँदै पनि गरिरहेको हुन्छ, तर अतुलले चाहिँ उसलाई एकदमै माया केयरहरू चाहिँ दिइरहेको हुन्छ र दुईजना बिच अलिकति मनमुटाव पनि हुन्छ। अतुलले उसलाई चाहिँ एआई प्रोग्रामिङ गर्नु पनि सिकाउँछ र धेरै ठाउँहरूमा रिज्युमीहरू बनाएर चाहिँ इन्टरभ्यूको लागि चाहिँ पठाएर चाहिँ उसले फाइनली जब नै खोजिदिन्छ। तर जब लागिसकेपछि सिचुएसन अझै धेरै खराब हुन्छ निकिताको साइडदेखि, किनकि निकिताले जब पाउने बित्तिकै अतुललाई के भन्छ भने मलाई तपाईँबाट 9 लाख रुपियाँ चाहियो भनेर अतुललाई भन्छ। अतुलले किन यति धेरै पैसा चाहिएको भनेर भन्दाखेरि चाहिँ निकिताले के भन्छन् भने मलाई चाहिँ बिजनेस स्टार्ट गर्नुपर्ने छ भनेर उसले भन्छ। अतुलले तर केही पनि नसोचिकन श्रीमतीको माया लागेर चाहिँ उसले पैसा पनि दिन्छ। त्यति मात्र होइन, निकिताको आमाले पनि अतुललाई 50 लाखको माग गरिरहेको हुन्छ, किनकि उनीहरूलाई जैनपुरमा चाहिँ एउटा घर लिनु मन हुन्छ। तर अतुलले भने चाहिँ पैसा बन्दै पनि दिँदैन, किनकि पहिलादेखिको नै निकिता र उसको फ्यामिलीलाई चाहिँ 15-16 लाखको ऋण दिइसकेको हुन्छ। यो कुराले दुईजना बिच ठुलो झगडा हुन्छ र निकिताले बिउनलाई लिएर घर छोडेर जान्छ। 2024मा चाहिँ अतुलमाथि चाहिँ 9वटा केस फाइल हुन्छ। तैँले के के भन्दाखेरि दहेज मागेको, कुटपिट गरेको, जबरजस्ती सेक्स गरेको र डिभोर्स दिएको भनेर केस दर्ता हुन्छ। 3 वर्षमा अतुल चाहिँ 40 चोटि बेङ्गलोरदेखिको जौनपुर गइसकेको थियो, किनभने कोर्टमा हाजिर हुनुको लागि। अतुलले चाहिँ अफिसको छुट्टी लिएर कोर्ट हियरिङको लागि जान्थ्यो। कहिलेकाहीँ जज हुँदैन थियो, कहिलेकाहीँ लयरको स्ट्राइक हुन्थ्यो, कहिलेकाहीँ लयरै हुँदैन थियो। त्यही भएर चाहिँ अतुलको चाहिँ बेङ्गलोर टु जौनपुरको चाहिँ ट्राभल चाहिँ वेस्टमै जान्थ्यो। जब अतुलले निकितालाई भन्यो यो कुरालाई सेटल गरौँ भनेर, उसले भनिसकेपछि निकिताले डाइरेक्ट उसलाई 1 करोडको माग गरेको थियो। अतुलसँग त्यत्रो पैसा थिएन, त्यही भएर ऊ कोर्टको लागि जानु नै पर्ने भयो। अतुल एउटा केटा मान्छे भएर पनि होला, उसलाई कोर्टले पनि हेल्प गरिरहेको थिएन। अतुलले जुन लयरलाई हायर गरेको थियो त्यो पनि करप्टै थियो र त्यो जज झन् एकदमै करप्ट थियो। त्यो जजले झन् के भनेको थियो भने यो केस मिलाउनुको लागि 5 लाख रुपियाँ रिस्वत मागिरहेको थियो। यो केसमा उसको श्रीमतीले पैसा माग्दै थियो, उसको सासु आमाले पैसा माग्दै थियो, लयरले पनि पैसा माग्दै थियो र अब त जजले पनि पैसा माग्दैछ। यो कुरा सुनेर अतुल छक्काबाट खस्यो। एकताल त झन् कोर्ट हियरिङ हुँदै गर्दाखेरि अतुलले जजलाई के भन्छ भने निकिताले मलाई झुटो आरोप लाउँदैछ भनेर भन्दाखेरि जजले के भन्छ भने यति त केही पनि हुँदैन, श्रीमतीले यति गर्नु त उसको हक हो भनेर भन्छ।
तो जज का कहना था कि तो फिर क्या हो गया, तुम्हारी पत्नी है, अगर तुम पर गलत केसेस डाल भी दी तो क्या हो गया, ऐसे ही होता है।
अतुल त सकमा जान्छ र जजलाई भन्छ यस्तै केसहरूले गरेर नै हस्बेन्डले आफ्नो ज्यान दिन्छ भनेर भन्दाखेरि निकिताले के भन्छन् भने तिमी पनि आफ्नो ज्यान लियो नि त भनेर भन्दा त्यहाँ भएको जज हाँस्छ त्यो कुरा सुनेर। अतुललाई कसैले पनि हेल्प गर्दैन, किनकि ऊ एउटा केटा मान्छे भएर। यो दुनियाँले यस्तो छ, केटी मान्छेलाई हेल्प जब चाहिन्छ सबै मान्छेहरू भेला हुन्छ, तर जब केटालाई हेल्प चाहिन्छ कोही पनि अगाडि आउँदैन। अतुल यो सब कुरा सुनेर हारिसकेको थियो। अतुललाई यो प्रब्लमको इन्ड देख्दैन थियो, त्यसैले अतुलले आफ्नो ज्यान दिन्छु भनेर सोच्यो। 8 डिसेम्बर अतुल सुभाषले आफ्नो ज्यान दिन्छ। सबैले उसलाई मार्यो, श्रीमतीले उसलाई मार्यो, साथीले उसलाई मार्यो, हाम्रो कानुनले उसलाई मार्यो, तर उसले आफ्नो ज्यान त्यत्तिकै खेर फालेन। उसले 90 मिनटको भिडियो र 24 पेपरको लेटर उसले लेखेको थियो। अतुलले सबैको नाम त्यो भिडियोमा बोलेको थियो र यो भिडियो डिलिट नहोस् भनेर उसले उसको भाइको इमेल एकाउन्टमा पठाइदिएको थियो। 24 पेपरको लेटर उसले एनजिओलाई पठाइदिएको थियो। भोलिपल्ट 9 डिसेम्बरमा पुलिसहरूले अतुल सुभाषको लास उसको घरमा फेला पारेको थियो। उसको चेस्टमा एउटा व्हाइट कलरको पेपर थियो। त्यो पेपरमा के लेखेको थियो भन्दाखेरि जस्टिस is due लेखेको थियो। पुरै इन्डिया, नेपाल, वर्ल्ड वाइड नै तपाईँको यो भिडियो भाइरल भइरहेको थियो। मैले न्युज सुनेअनुसार चाहिँ अहिलेसम्म 3 जनालाई पुलिसले पक्राउ गरिरहेको छ। भिडियोमा अतुल सुभाषले के नि भनेको थियो भने जबसम्म मैले इन्साफ पाउँदिनँ तबसम्म चाहिँ मेरो अस्थिया नबगाउनु, तर जब मैले पाइनँ भने चाहिँ त्यो कोर्टको नालीमा नै मेरो अस्थिया बगाइदिनु पनि भनिरहेको थियो।
इतने सारी चीजें, एविडेंस और सब कुछ होने के बाद भी अगर कोर्ट ये जज और मेरे बाकी के अफसर्स को पनिशमेंट नहीं देती है और बरी कर देती है, तो मेरा जो अस्थि है वहीं कोर्ट के बाहर किसी गटर में बहा देना चाहिए, ताकि मैं ये जान जाऊं हमेशा हमेशा के लिए, मैं ये अपना लेसन सीखता रहूं कि इस देश में क्या वैल्यू है एक लाइफ की।
यो अतुल सुभाषको केस यहीँ होल्ड हुन्छ। यति भन्दैमा म यो केसलाई यहीँ सकाउन चाहन्छु। तपाईँलाई मन परेमा लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much. See you next time.